खाली बर्तन। बालकको मन खाली बर्तन हो। यो खाली बर्तनमा राम्रा अनुभूति राख्न सक्यो भने राम्रा कार्यहरू हुन्छन्, नराम्रा अनुभूति राखे नराम्रो काम हुन्छ। ढुङ्गा माटो गेगर राखेको भाँडोबाट ढुङ्गा माटो गेगर प्राप्त भए जस्तै नराम्रा अनुभूति दियो भने नराम्रै कार्यहरू प्राप्त हुन्छन्, विषादी राख्यो भने अहितकारी कुरा नै प्राप्त हुन्छन्। त्यसैगरी बालकबाट पनि अकल्याणकारी कार्यहरू हुन थाल्दछन्। दया, माया, सेवा, परोपकार, क्षमादानका कल्याणकारी अनुभूतिले बालमन भरियो भने अकल्याणकारी कार्यहरू समाजमा हुन सक्दैनन्। यो अत्यन्त मनोवैज्ञानिक कुरा हो। खाली बर्तनको चित्र देखाइएको छ। टेलिभिजनमा दृश्यहरू पनि देखिन्छ, कानले पनि आवाजहरू सुनिन्छ, मनले पनि अनुभूति गर्छ र त्यतै उतिखेरै मनमा अनुभूतिहरू बन्ने गर्दछन्। रेडियोबाट सुन्ने मात्र काम हुन्छ भने टेलिभिजनबाट देखिने पनि कार्य हुनाले वस्तुको साक्षात्कार हुन्छ। त्यो घटनाको छायाचित्र बन्न सजिलो हुन्छ, कल्पना गर्नु पर्दैन। सुनेका कुरामा कल्पना गर्नुपर्दछ। टिभीमा दृश्यहरू देखिने हुनाले मानव मनमा टिभीका दृश्यहरूको अमिट छाप बस्दछ। त्यही दृश्यहरूप्रति मानिस क्रियाशील रहन थाल्दछन्। बर्तनमा जे हाल्यो त्यही कुरा बाहिर निस्के जसरी नराम्रा दृश्यहरू, ठगी चोरीका दृश्यहरू, काटमारका दृश्यहरू, बमबाणका दृश्यहरू देखेपछि मानव मनमा त्यस्तै अनैतिक कार्यहरू गर्ने भावनाको विकास हुन्छ। नराम्रा अकल्याणकारी दृश्यहरूको समाजमा अकल्याणको विस्तार गर्छन्। एकैपटक करोडौं मानिसले यस्ता अशुभकारी दृश्य हेर्दछन् र यस्तै अशुभकारी कार्यहरू गर्ने कल्पना गर्ने थाल्छन्। दया, माया, करुणाका राम्रा शुभकारी दृश्यहरू देखायो भने करोडौं मानिसको मनमा यस्तै शुभ कार्यहरू गर्ने भावनाको विकास हुन थाल्दछ। मानव मन एउटा खाली भाँडो जस्तै हो। यो खाली भाँडोमा जे राख्यो त्यही वस्तु पछि झिकेर प्रयोग गर्न सकिन्छ। त्यस्तै मानव मनमा पनि जस्तो अनुभूति दियो त्यस्तै क्रियाकलापहरू मानवहरूले गर्न थाल्दछन्। मानव मन खाली बर्तन हो। यो खाली बर्तन शुभ कुराहरूले भरिनु पर्दछ। माता, जगत जननी माता, तपाईँका कुरा मलाई अत्यन्त हितकारी लाग्यो। यो शाश्वत सत्य हो। यस्तो महत्त्वपूर्ण ज्ञान विश्व जगतलाई पनि दिन जरुरी छ। जति सक्यो चाँडो यो धरतीमा राम्रा ज्ञानको प्रसार हुनु आवश्यक छ भन्ने मलाई पनि लाग्यो। खाली बर्तन हो भन्ने कुरामा पनि मेरो चित्त बुझ्यो। मानवहरूलाई बुझाउन मनलाई अरू के कुरासँग तुलना गर्न सकिन्छ ती कुराहरू पनि सुनाउनुहोस्। अनन्त ज्योति माताको चरणमा पुनः प्रणाम छ। जगतको कल्याणको निमित्त तपाईँको दया, माया, करुणा देखेर मेरो दिल खुसीले गदगद भएको छ। माता, तपाईँ जगतको हितको निमित्त क्रियाशील हुनुहुन्छ, तपाईँ धन्य हुनुहुन्छ। यति जगतकी जननी सबैकी आमासँग सबैको हितको कल्याणका कुराहरू गर्न पाउँदा म आफूलाई अत्यन्त भाग्यमानी ठानेको छु। माता, हजुरको कृपाले मैले नै यो कल्याणको ज्ञान प्राप्त गरेको हुँ। मानवहरूलाई बुझाउनको लागि कल्याण के हो भन्ने कुरा चिनाउनको लागि म अरू पनि उपायहरू विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। माता, मुलायम माटो भाँडाहरू बनाउन माटोको कालीगरले माटोलाई कुट्ने, पिट्ने, खान्ने गरेर माटोलाई नरम बनाउँछन्। यो नरम माटोबाट जस्तो आकारका भाँडाहरू बनाउन मन लाग्छ त्यस्तै भाँडाहरू बनाउन सकिन्छ। यो नरम माटोबाट हाँडी बनाउन सकिन्छ। हाँडीमा मकै भुट्न सकिन्छ। हाँडी तल फुकेको माथि सुकेको हुन्छ। त्यही माटोबाट आरी बनाउन सकिन्छ। आरी तल साँगुरो माथि फराकिलो हुन्छ। यसलाई कतरा पनि भनिन्छ। आरी दही राख्न काम लाग्छ। यही माटोबाट घैँटो बनाउन सकिन्छ। घैँटामा पानी राखिन्छ। घैँटोको पानी खान मिठो हुन्छ। यही माटोबाट कक्कड खाने चिलिम, तमाखु खाने चिलिम बनाउन सकिन्छ। यही माटोबाट फूल रोप्ने गमला बनाउन सकिन्छ। गमलामा फूल रोपेर ढकमक्क फूल फुलाउन सकिन्छ। यही माटोबाट ठूलो घ्याम्पो बनाउन सकिन्छ। घ्याम्पोमा चामल राख्न सकिन्छ। यसैबाट भुँड्को बनायो भने दही घिउ राख्न सकिन्छ। यही मुलायम माटोको मसिना मट्याङ्ग्रा बनाउन सकिन्छ। यसले चराको शिकार गर्न सकिन्छ। त्यही एउटा माटो अनेक प्रकारले प्रयोग गर्न सकिन्छ। त्यसै गरी मानव मनलाई पनि विविध प्रकारले प्रयोग गर्न सकिन्छ। विविध प्रकारका अनुभूतिहरू दिन सकिन्छ। जस्तो अनुभूति दियो मानव त्यस्तै बन्दछ। जसरी कुमालेले भिन्ना भिन्नै प्रयोजनका भिन्ना भिन्नै भाँडाहरू बनाउँछ, त्यसै गरी मानवहरूलाई ज्ञान अनुरूपको भिन्ना भिन्नै प्रकारको मानिस बनाउन सकिन्छ। झगडा कलहका अनुभूति दियो भने मानव झगडालु स्वभावको बन्दछ। आतंकका ज्ञान दिँदै गयो भने मानव आतंककारी बन्दछ। बिन लादेन सामरिक कार्यमा नै संलग्न थिए। अमेरिकाले नै यिनलाई सामरिक कार्यहरूमा लगाएको थियो। आतंककारी अनुभूति भरिएका लादेन पछि अमेरिकाको विरुद्धमा नै काम गर्न थालेका थिए। यी लादेनलाई ध्यानमा धार्मिक सेवा परोपकारका कार्यमा लगाउन सकेको भए यिनले विश्व जगतको ठूलो कल्याण गर्न सक्ने थिए। यिनले अकल्याणकारी अनुभूति मात्र आर्जन गरे। भाँडा बनाउँदै कालीगढको चित्र। गौतम बुद्ध जस्तो सन्त हुने पनि लादेनमा सम्भावना थियो, तर यिनलाई अर्कै आतंककारी बर्तन बनाइयो। गायनका नाचगानका अनुभूति दियो भने गान बजान नाच गानमा नै मानव मस्त बन्न थाल्दछ। नाचगान सङ्गीत कीर्तनको छुट्टै बर्तन तयार हुन्छ। यो पनि छुट्टै रमाइलो दुनियाँ छ। माया प्रेमका अनुभूति दिन थाल्यो भने माया प्रेममा मानिस लट्ठ हुन थाल्दछ। प्रेमी प्रेमिकामा अपार प्रेम रसको सञ्चार हुन थाल्दछ। एउटाले अर्कोलाई प्यार गर्ने अनेक लीलाहरू गर्न थाल्दछन्। यस्तो प्यार ममताले भरिएका जोडीलाई कुनै झैझगडाको अनुभूति दिन थाल्यो भने झैझगडा गरेर मुद्दा मामिला गर्न थाल्दछन्। कोही ठगी व्यवहारमा संलग्न भयो भने ठगी चोरीका ज्ञान आर्जन गर्न थाल्दछ। यही ज्ञानमा अगाडि बढ्दै जान्छ। यही ठगी चोरीमा लाग्ने मानवलाई सेवा परोपकारका पवित्र अनुभूतिहरू दिन थाल्यो भने अनेक प्रकारका सेवाहरू गरेर नयाँ चमत्कारहरू देखाउन सक्दछ। मानव साँच्चै नै एउटा मुलायम माटो जस्तै हो। जुन आकार दिन चाह्यो त्यही आकारमा परिणत हुन्छ। जसरी कालीगढले नरम माटोबाट इच्छा मुताबिकका विविध भाँडाहरू बनाउँछ, त्यसैगरी मानवहरूलाई पनि विविध रूपका विविध क्रियाकलाप गर्ने मानवहरू पैदा गर्न सकिन्छ। जगत जननी माता, तपाईँको कुरा अत्यन्त सान्दर्भिक लाग्यो, व्यवहारिक पनि लाग्यो। यसर्थ म तपाईँलाई अर्को प्रश्न गर्न चाहन्छु। अनन्त ज्योति आज्ञा होस् माता, म पुनः मेरा कुरा निवेदन गर्नेछु। जगत जननी माता, नरम माटोबाट कालीगढले इच्छा अनुरूपका भाँडाहरू बनाउन सक्छ, यो सत्य हो। त्यसो भए समाज पनि विविध प्रकारका मानवरूपी भाँडा बनाउने कालीगढ नै हो त? समाजले चाह्यो भने मानवरूपी राम्रा बर्तनहरू बनाउन सक्छ त? अनन्त ज्योति, कालीगढको हातमा भाँडा बनाउने सम्पूर्ण अधिकार छ। कस्तो रूपको भाँडा बनाउने भनेर उसले जस्तो चाह्यो त्यस्तै आकार दिन्छ। त्यही माटो गमला बनायो भने फूल ढकमक्क फूल फुलाउन सकिन्छ, मिठो बासना छर्न सकिन्छ, सबैलाई आह्लादित बनाउन सकिन्छ। त्यही माटोबाट रक्सी बनाउने घ्याम्पो बनाएर रक्सी पैदा गरी मानवलाई अशान्त बनाउन सकिन्छ। मानिसले अरूलाई गाली गलौज जस्ता कुकृत्य गर्न थाल्दछ। उही माटोबाट विभिन्न वस्तुहरू तयार हुन्छन्, यो सत्य कुरा हो। त्यसैगरी समाजले पनि जस्तो मानव निर्माण गर्न चाहन्छ त्यस्तै मानवहरू पैदा गर्न सक्छ। यसर्थ समाजका मानवहरूलाई कल्याणकारी ज्ञान दिन जरुरी हुन्छ। माता, कसरी नराम्रा अकल्याणकारी ज्ञान प्राप्त हुन्छन्, कसरी कल्याणकारी ज्ञान प्राप्त हुन्छन्, यस्ता अकल्याणकारी ज्ञान कसरी हटाउन सकिन्छ, कल्याणकारी ज्ञानलाई कसरी बढाउन सकिन्छ, यो नीतिगत कुरा हो। खेलको उपमा लिउँ, रेस्लिङ, बक्सिङ, जुडो, कराते आदि खेल खेल्ने, खेल हेर्ने मानिसहरूमा त्यस्तै आसुरी प्रवृत्तिको विकास हुन्छ। जनावर जस्तो भावनाहरू उनीहरूमा भरिन थाल्दछ। मान्छेको मनमा आसुरी भावनाहरू बन्न थाल्दछन्। यस्ता आसुरी उद्योगहरू पूर्ण रूपमा बन्द हुनुपर्छ। जसरी उद्योग धन्दाबाट धेरै सामानहरू पैदा हुन्छन्, त्यसैगरी यस्ता आसुरी अनुभूतिबाट त्यस्तै आसुरी प्रवृत्तिका मानवहरू पैदा हुन्छन्, धेरैलाई दुःख दिन्छन्। यस्ता आसुरी प्रवृत्तिका कार्यहरू पूर्ण रूपले बन्द हुनुपर्छ। रक्सी बनाउने उद्योग धन्दा बन्द भए भने बजारमा रक्सी पाइँदैन। रक्सीको सट्टा मानवहरू सर्बत र जुस पिउन थाल्दछन्। रक्सीले जलन दिन्छ भने सर्बतले शीतलता दिन थाल्दछ। नराम्रा अनुभूतिहरू पैदा हुने उद्योग धन्दा सबै बन्द हुनुपर्दछ। राम्रा अनुभूति प्राप्त हुने उद्योग धन्दाहरूको बढोत्तरी हुनुपर्छ अनि जतासुकै खुसी आनन्द प्राप्त हुन थाल्छ। दुःखलाई खोजेर पनि पाइँदैन। जगत जननी माता, ज्यादै महत्त्वपूर्ण कुराको चर्चा भयो। समाजमा कसरी राम्रा अनुभूति ग्रहण गर्ने वातावरण तयार गर्ने त? अनन्त ज्योति, जगत जननी मातामा पुनः प्रणाम छ। माता हजुर आफ्ना सन्तानप्रति यति धेरै माया गर्नुहुन्छ र अपूर्व माया अत्यन्त उच्च कोटिको छ। मानव आचारहरूमा सुधार हुन सक्यो भने हजुरको अपूर्व माया ममताले अत्यन्त कल्याणकारी रूप लिनेछ माता। जगत जननी माता, कल्याणकारी समाज कसरी बनाउन सकिन्छ विस्तारपूर्वक भन्नुहोस्। मानवमा राम्रा आचारहरू कसरी स्थापित गर्न सकिन्छ? अनन्त ज्योति, कोटी कोटी वन्दना। जगत जननी माता, सम्पूर्ण चराचर जगतकी जननी हजुर धन्य हुनुहुन्छ। मानव प्राणी सबैमा अपार माया वर्षाउने, खाना नाना दिने, सबैलाई लालन पालन गर्ने हजुर जस्तो यो चराचर जगतमा अरू कोही पनि छैन। धरामा खुसी, आनन्द, उल्लास, उमङ्गले भर्ने जगत पिताको महासंकल्प हजुरकै सक्रियतामा सफल हुनेछ माता। यो महासंकल्प सफल बनाउन सक्ने त्रिभुवनमा हजुर बाहेक अरू कोही पनि छैन। कल्याणकारी समाज बनाउनको लागि मानवहरूमा राम्रा आचारहरूको बाहुल्यता हुनु जरुरी हुन्छ। माताको जिज्ञासा अत्यन्त सान्दर्भिक छ। कल्याण र अभ्युदयको बढोत्तरी तब मात्र हुनेछ जब धरामा सुसंस्कृत मानव सभ्यताको विकास हुनेछ। सत्कार्यको बढोत्तरी गर्दै सबैतिर खुसी आनन्द सिर्जना गर्न निरन्तर रूपमा कल्याणकारी भावनाहरूको अभ्यास हुन जरुरी हुन्छ माता। यस विषयमा विख्याताले धेरै अध्ययन अनुसन्धान र प्रयोगहरू गरिसक्नु भएको छ। यसर्थ विख्यातासँग परामर्श गर्न उपयोगी हुनेछ भन्ने मलाई लाग्दछ माता। जगत जननी माता, महासभामा अत्यन्त महत्वपूर्ण विषयमा छलफल भयो। धरामा अब नयाँ सभ्यताको विकास अवश्य हुनेछ। सर्वत्र खुसी आनन्दको वातावरण बन्नेछ। दुःख खोजेर पनि पाइनेछैन। धरामा अलकापुरीको वैभवले सजाउने जगत पिताको महासंकल्प तपाई हामी सबैको भगीरथ प्रयत्नमा मात्र सफल हुन सक्नेछ। सिद्धान्तमा मात्र नभई कार्य रूपमा कल्याण र अभ्युदयलाई फलीभूत गराउन तपाईँको ज्ञान, ध्यान र साधना अत्यन्त फलदायी हुनेछ भन्ने मलाई लागेको छ। जगत पिता र सम्पूर्ण देवी देवताले पनि विख्यात र अनन्त ज्योतिमा दैवी शक्तिहरूको सञ्चार गराइसक्नु भएको छ। तपाईहरूमा विशेष शक्तिको सञ्चार हुनाले झलझल झल्किनु भएको छ। देदीप्यमान देखिनु भएको छ। तपाईहरू दैवी कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। कल्याण र अभ्युदयको बढोत्तरी गर्न तपाईहरू अवश्यमेव सफल हुनुहुनेछ। तपाईले प्रयोगात्मक पक्षलाई पनि निरन्तरता दिनुभएको छ भन्ने सुनेपछि मलाई झन खुसी लागेको छ। विख्याता, प्रणाम जगत जननी माता, जगत पिता र हजुरको अनन्त कृपाबाटै दिव्य ज्ञानको ज्योति ममा प्राप्त भएको हो। यो महान कार्यमा सहभागी हुन पाउनु मेरो ठूलो सौभाग्य हो। पिता पुर्खा र पूर्व जीवनका पुण्यको फल हो माता। सूर्यको अगाडि जुनगिरीको प्रकाश जस्तै, पहाडको अगाडि बालुवाको कण जस्तै, हात्तीको अगाडि कमिलो जस्तै, सागरको अगाडि जलको थोप्पा जस्तै ब्रह्माण्डकी आमा हजुरको अगाडि म सानो कण हुँ माता। आज्ञा होस्, मैले के गर्नु छ माता? जगत जननी माता, विख्याता, महासभामा जलका, थलका, वायुका, आकाशका दूषण हटाई धरती आकाश स्वच्छ बनाउने विषयमा धेरै चर्चा परिचर्चा भइसकेका छन्। महत्वपूर्ण विषयमा जगत पिताको निर्देश पनि भइसकेको छ। प्रकृति माताको संरक्षण गर्न प्राकृतिक जीवन पद्धतिको परिपालन गर्ने धरामा सदाचारी, क्षमाशील, दयावान, परोपकारी असल मानवहरूको बाहुल्यता चाहिन्छ। अभिमानी, घमण्डी, आतंककारी मानवहरूबाट धरामा उल्लास उमङ्गको वृद्धि हुन सक्ने देखिँदैन। यसर्थ धरामा प्राकृतिक स्वच्छ शान्त जीवन पद्धति सिर्जना गर्न अपरिहार्य छ। सदाचारी सुसंस्कृत मानव सभ्यताको विकास पनि अर्को महत्वपूर्ण आवश्यकता हो। सम्पूर्ण सहभागीहरूले यो विषयलाई बुझ्नुभयो भने प्रकृतिको संरक्षण गर्न र सदाचारको विकास गर्न सहज हुनेछ। सहभागीहरूले र पाठकहरूले नयाँ सभ्यताको विकास गर्ने विषयमा राम्ररी बुझ्नुभयो भने सम्पूर्ण क्षेत्रमा कल्याणलाई प्रतिपादन गर्न सहज हुनेछ। सहभागीहरूले पनि प्रयोगात्मक पक्षहरूलाई पूर्ण रूपमा अनुसरण गर्न थाल्नुहोला। तब मात्र सबैतिर खुसी, आनन्द, सदाचार र प्राकृतिक पद्धति अवलम्बन हुन थाल्नेछ। धरा मुस्कुराउन थाल्नेछन्। सदाचारको विकास गर्ने कार्यमा विख्याता र अनन्त ज्योतिको महत्वपूर्ण भूमिका हुनेछ। विख्याता, कोटि प्रणाम। जगत जननी माता, आज्ञा होस्, हजुरको दिव्यवाणी सुन्न पाऊ। जगत जननी माता, जल, थल, वायु, आकाशको दूषण हटाउने विषयमा वृहत छलफल भइसकेको छ। दूषण रोक्नका लागि तत्काल गर्नुपर्ने कार्यको पनि चर्चा भइसकेको छ। मानवमा नराम्रा अनुभूति कसरी प्राप्त हुन्छन्, राम्रा अनुभूति कसरी प्राप्त हुन्छन् भन्ने विषयमा वृहत छलफल भइसकेको छ। अब सिद्धान्तलाई कार्यरूपमा परिणत गर्न र प्रयोगात्मक पक्षलाई सफल बनाउन जरुरी छ। सफल पार्नका लागि कस्ता उपायहरू गर्न सकिन्छ यसबारे तपाईसँग संवाद गरी कार्ययोजना बनाउन उपयोगी हुनेछ भन्ने मलाई लाग्दछ। यसर्थ अनन्त ज्योतिले प्रश्न गर्ने र विख्याताले जवाफ दिने गर्नुहोस्। सहभागीहरू ध्यानपूर्वक सुन्नुहोस् र बुझ्नुहोस्।
मनमा उठेका जिज्ञासाहरूको विख्याताले उत्तर दिनुहुनेछ। शान्त भएर सुन्नुहोस्, बुझ्नुहोस्। सबै सहभागीहरूमा यही विनम्र अनुरोध गर्न चाहन्छु। अनन्त ज्योति। कोटि प्रणाम जगत जननी माता, आज्ञा शिरोपर छ। ज्ञान विवेकले भ्याएसम्म सदाचार स्थापनाको निमित्त हामी छलफल गर्नेछौँ। विख्याता, कोटि प्रणाम। जगत जननी माता, कल्याण स्थापना गर्नका लागि के कस्ता कार्यहरू सम्पादन गर्नुपर्दछ? प्रयोगात्मक पक्षको प्रकाश पार्नेछु माता। अनन्त ज्योति। मानवहरू प्राणीहरू कसरी ज्ञान आर्जन गर्छन्? विख्याता, ज्ञान आर्जन गर्नको लागि जगत जननी माताले सिक्ने कला दिनुभएको छ। सिक्ने कला र इन्द्रियहरू दिनुभएको छ। सबै जीव प्राणीमा दुई प्रकारका इन्द्रियहरू रहेका हुन्छन्, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय। कर्मेन्द्रियले कार्यहरू सम्पादन गर्छन् भने ज्ञानेन्द्रियहरूले ज्ञान आर्जन गर्ने र सिक्ने कार्य गर्दछन्। मानव प्राणी सबैले सिक्न जरुरी हुन्छ। अनन्त ज्योति। ज्ञानेन्द्रियबाट ज्ञान कसरी आर्जन हुन्छ, यसबारे स्पष्ट बुझिने गरी बताउनुहोस्। विख्याता, ज्ञान आर्जन गर्ने पाँच इन्द्रियहरू छन्। तिनीहरू त्वक, जिह्वा, नासिका, कर्ण र नेत्र हुन्। छालाबाट स्पर्शको ज्ञान, जिह्वाबाट रसको ज्ञान, नासिकाबाट सुगन्ध दुर्गन्धको ज्ञान, कर्णबाट ध्वनिको ज्ञान हुने गर्दछ। नेत्रबाट विषयवस्तुको आकृतिको ज्ञान हुने गर्दछ। रेडियोबाट सञ्चार हुने ज्ञान कर्ण ज्ञान हो। कर्ण ज्ञान कानबाट मनमा प्रवेश गर्दछ। ज्ञानको महत्वपूर्ण साधन कर्ण हो। जनावरहरू आत्मसुरक्षाको लागि नासिका र कर्णको अत्यधिक प्रयोग गर्ने गर्दछन्। बाघ बिस्तारै लुकी लुकी जनावरको नजिक पुग्ने प्रयास गर्दछ। जनावरहरू बाघको गन्धको पहिचान गर्दछ र त्यस ठाउँबाट भागिहाल्दछन्। सानोभन्दा सानो आवाज सुन्न सक्ने क्षमता जनावरहरूमा हुन्छ। लुकी लुकी जाँदा हल्लिएका बुटाबुटीको आवाज पनि जनावरहरूले सुनिहाल्छन्। आवाज र गन्ध दुवैको पहिचान भएपछि बाघ नदेखिए पनि जनावरहरू त्यहाँबाट भागिहाल्दछन्। गाई, भैँसी, बाख्रा, भेडा, मृग र अन्य जनावरका बालबच्चाहरू भोक लाग्यो भने लामो स्वर निकालेर कराउँछन्। बालकको आवाज आमाहरूले सुन्छन् र बालकसँग भेट गर्न, स्तनपान गराउन आतुर हुन्छन्। आमाहरू पनि बालकले सुन्ने गरी ठूलो स्वर निकालेर कराउँछन्। आमाको र बालकको कानकै माध्यमबाट संवाद हुन थाल्दछ। कर्ण ज्ञान मानव प्राणीको जीवन सञ्चालनको महत्वपूर्ण आधार हो। नेत्र ज्ञान प्राणीहरूको सबैभन्दा महत्वपूर्ण ज्ञान हो। रङ रोगन कस्तो छ, आकार कस्तो छ, ठुलो सानो कस्तो छ, राम्रो छ कि नराम्रो छ, सबै कुरा नेत्रबाट ज्ञान हुन्छ। आकार प्रकारका बारेमा ज्ञान नेत्रबाटै हुने गर्दछ। बाहिरी जगतको सम्पूर्ण ज्ञान आर्जन गर्ने साधन नेत्र हो। अधिकांश ज्ञानहरूको साधन नेत्र नै हो। यसरी ज्ञानेन्द्रियहरूबाट विविध प्रकारका ज्ञानहरू प्राप्त हुन्छ। इन्द्रिय प्लस विषय प्लस मन प्लस आत्मा बराबर ज्ञान। इन्द्रियले विषयको अनुभूत गरेपछि मनमा वस्तुको ज्ञान प्राप्त हुन्छ। मनले आत्मासँग साक्षात्कार गरेपछि वस्तुको छायाचित्र मनमा बन्दछ। अनन्त ज्योति। इन्द्रियले भिन्न भिन्नै प्रकारका ज्ञानहरू प्राणीहरूलाई उपलब्ध गराउने रहेछन्। यो कुरा थाहा भयो। भिन्न भिन्न प्रकारका ज्ञानहरूबाट प्राणीमा पर्ने प्रभाव कस्तो हुन्छ, यसबारे बताउनुहोस् विख्याता। विख्याता, पाभलोभ भन्ने वैज्ञानिकले कुकुरमा एउटा प्रयोग गरेका थिए। कुकुरलाई खाना दिने समयमा घन्टी बजाउने गर्दथे। घन्टी बजाउने अनि खाना दिने गरेपछि घन्टीको आवाज सुन्नासाथ कुकुरको मुख रसाउन थाल्यो। कुकुरको मुखबाट रियाल चुइन थाल्दथ्यो। केही दिनपछि पाभलोभले खाना नदिकन घन्टी मात्र बजाउन थाले। कुकुरको मुखबाट रियाल चुइन थाल्यो। अनन्त ज्योति, बडो विचित्रको कुरा रहेछ। घन्टी बजाउँदा कुकुरको मुखमा रियाल किन आउन थाल्छ? आवाज र रियालको के सम्बन्ध छ? यसबारे अलि स्पष्टसँग बताइदिनुहोस् विख्याता। विख्याता, घन्टी बजाएर खाना दिन थालेपछि घन्टी सुन्नासाथ खाना आयो भन्ने कुरा कुकुरलाई थाहा हुन्छ। खाना पचाउन मुखमा रियाल निस्कन थाल्दछ। यो प्राकृतिक पद्धति हो। घन्टीको आवाजले कुकुरको मनमा छायाचित्र बनेको हुन्छ। पटक पटक त्यही आवाज सुनेपछि छायाचित्र बन्दछ। छायाचित्र अत्यन्त महत्त्वपूर्ण कुरा हो। मानवहरू प्राणीहरू सबै छायाचित्रबाट सञ्चालित हुन्छन्। कुकुरलाई खाना दिने समयमा बत्ती बाल्न पनि सकिन्छ। बत्ती बालेर खाना दिन थाल्यो भने बत्ती देखेपछि कुकुरको मुखमा र्याल चुहिन थाल्दछ। कुकुर मात्र होइन, सबै जनावर प्राणीलाई यसरी अनुभूतिहरू दिन सकिन्छ। खाना दिने समयमा धुपीको बास्ना चलाएर पनि खाना दिन सकिन्छ। धूप हाल्ने बित्तिकै जनावरको मुखमा र्याल चुहिन थाल्दछ।
खाना दिने बेलामा जनावरलाई सुमसुमाउन पनि सकिन्छ। सुमसुमाउन थालेपछि अब खाना आउँछ भन्ने ज्ञान जनावरलाई हुन थाल्दछ। जनावरको मुखमा र्याल चुहिन थाल्दछ। पावलले कर्ण ज्ञानको कुरामा पनि प्रयोग गरेका थिए। बत्ती बाल्नु नेत्र ज्ञान हो भने धूप हाल्नु नासिका ज्ञान हो। त्यसैगरी सुमसुम्याउनु स्पर्श ज्ञान हो। कुनै पनि इन्द्रियका अनुभूतिबाट ज्ञान गराउन सकिन्छ। इन्द्रियबाट ज्ञान प्राप्त भएपछि त्यसै अनुरूपका छायाचित्र मनमा बनेका हुन्छन्। तिनै छायाचित्रले मानव प्राणीहरूलाई क्रियाशील बनाउँछन्। अनन्त ज्योति। बडो विचित्रको कुरा रहेछ। इन्द्रियका ज्ञानले नै प्राणीहरू क्रियाशील हुने रहेछन्। मानवमा इन्द्रिय ज्ञानको प्रभाव पर्छ कि पर्दैन, यसबारे अलि बुझिने गरी बताइदिनुहोस् विख्याता। विख्याता, जनावरमा जस्तै मानवमा पनि इन्द्रियहरूका ज्ञानको प्रभाव पर्दछ। मानवमा पनि इन्द्रियका ज्ञानबाटै छायाचित्र बन्दछन्। छायाचित्रबाटै मानवहरू पनि क्रियाशील हुन्छन्। गौतम बुद्धमा चक्षु ज्ञानबाट आर्जित छायाचित्रबाट जीवनको वास्तविकता खोज्ने जिज्ञासा जागेको थियो। रोगी देखेपछि रोग सबैलाई लाग्ने रहेछ भन्ने ज्ञान, बुढो देखेपछि बुढो हुनुपर्दो रहेछ भन्ने ज्ञान र लास देखेपछि सबैले मर्नु पर्दो रहेछ भन्ने ज्ञान बुद्धमा प्राप्त भएको थियो। जसरी चक्षु ज्ञानबाट बनेका छायाचित्रबाट बुद्धलाई जीवनको वास्तविकता खोज गर्ने भोक जागेको थियो। पटक पटक आतंककारी गतिविधिमा सामेल भई कार्य गरेका बिन लादेनमा कर्ण ज्ञान र चक्षु ज्ञान आर्जन भएको थियो। बमबारका क्षेप्यास्त्र प्रहारका जवाफी हमलाहरूका आवाजहरू बिन लादेनको कानमा गुन्जिरहन्थे। विस्फोटहरूका हमलाहरूका छायाचित्र बिन लादेनको मनमा बन्ने गर्दथे। यिनै झगडाका छायाचित्रहरूले बिन लादेनमा विनाशमा लाग्ने बदला लिने भावनाको उदय भएको थियो। विकसित फर्महरूमा गाईलाई सङ्गीत सुनाएर आदेश दिने गरिन्छ। भिन्न भिन्नै प्रकारका धुनहरू सुनाएर उनीहरूमा छायाचित्र निर्माण गर्ने कार्य गरिन्छ। एक प्रकारको धुन सुनेपछि बाहिर प्राङ्गणमा जम्मा हुने, अर्को धुन सुनेपछि दुध दिन तयार हुने, अर्को धुन सुनेपछि खाना खान जाने गर्दछन् गाईहरू। घोडालाई, हात्तीलाई, कुकुरलाई, बानरलाई, बिरालोलाई तालिम दिन सकिन्छ। तालिम दिँदा पटक पटक उही कुरा दोहोर्याउने गरिन्छ। दोहोर्याउँदै उही कुरा दिँदै गरेपछि मानसपटलमा छायाचित्र बन्दछन्। आवाजबाट, स्पर्शबाट, इसाराबाट छायाचित्र निर्माण गर्न सकिन्छ। हात्तीलाई आवाजबाट र स्पर्शबाट तालिम दिन सकिन्छ। खेल सिकाउन सकिन्छ। घोडालाई बिस्तारै हिँड्न भिन्नै इसारा गरिन्छ, छिटो हिँड्न भिन्नै इसारा गरिन्छ, वेगसँग दौडन छुट्टै इसारा गरिन्छ। भिन्न भिन्नै इसाराहरूका छायाचित्र घोडामा बनेका हुन्छन्। जनावरहरू, मानवहरू सम्पूर्णलाई चलायमान गराउने छायाचित्रहरू नै हुन्। जस्ता छायाचित्र बन्छन् त्यस्तै क्रियाकलाप हुन थाल्दछन्। अनन्त ज्योति। बुद्धमा मानवको कल्याण गर्ने भोक जाग्यो भने बिन लादेनमा मानवको विनाश गर्ने भोक जाग्यो। किन यस्ता भिन्न भिन्न भावनाको उदय हुन्छ? विख्याता। मानव मन कम्प्युटर जस्तो हो, जे इनपुट हुन्छ त्यसकै आउटपुट निस्कन्छ। जस्ता अनुभूति प्राप्त हुन्छन् मनमा त्यस्तै भावनाहरू उठ्न थाल्दछन्। अनुभूति अनुरूपका बिम्बहरू बन्न थाल्दछन्। फरक फरक प्रकारको अनुभूति प्राप्त भएकोले बुद्धमा र लादेनमा फरक फरक प्रकारका भावनाहरूको उदय भएको हो। अनन्त ज्योति। छायाचित्रको ठूलो भूमिका रहेछ। जनावर, प्राणी, मानव सबै छायाचित्रबाट सञ्चालित हुँदा रहेछन्। मनमा बनेका छायाचित्र अनुरूप नै मानवका क्रियाकलापहरू हुँदा रहेछन्। मानव मनमा राम्रा छायाचित्र मात्र निर्माण गर्न सकिन्छ कि सकिँदैन? राम्रा छायाचित्र मात्र निर्माण गर्न सकियो भने मानवहरूले राम्रा राम्रा कामहरू मात्र गर्छन् त? विख्याता। अनन्त ज्योति, तपाईँको कुरा एकदमै सान्दर्भिक छ। मानवमा राम्रा छायाचित्र मात्र निर्माण भयो भने मानवले नराम्रा कामहरू गर्न नै जान्दैनन्। यो बडो विचित्रको कुरा छ, किनभने मानवले प्रत्येक कुरा सिक्नुपर्छ। मानव नसिकेर केही कुरा पनि गर्न नै जान्दैन। पटक पटक त्यही कुरा सिकेपछि मात्र मानवका मानसपटलमा छायाचित्र निर्माण हुन थाल्छन्। छायाचित्र निर्माण भएपछि मात्र मानवले त्यसै अनुरूपका क्रियाकलापहरू गर्न जान्दछन्। छायाचित्र नबनिकन केही कार्य पनि हुन सक्दैन। ज्ञानेन्द्रियका अनुभूतिबाट मात्र छायाचित्रहरू बन्दछन्। अनुभूति नभइकन छायाचित्र बन्न नै सक्दैन। छायाचित्र नबनिकन कुनै क्रियाकलाप नै गर्ने सम्भावना नै रहँदैन। अनन्त ज्योति। ओहो, विचित्रको कुरा सुनाउनु भयो विख्याता, तपाईँ ज्ञान अपूर्वको रहेछ। के यो कुरा सत्य हो? राम्रा कामको मात्र अनुभूति दियो भने मान्छेले नराम्रो काम जान्दै जान्दैन? विख्याता।
नराम्रो अनुभूति पाएन भने नराम्रो काम गर्न मानवले जान्दै जान्दैन। यो एकदमै ध्रुव सत्य कुरा हो। म यो कुरा बुझाउन तपाईलाई भूमिको उपमा दिन चाहन्छु। भूमिमा जे रोप्यो त्यही उम्रन्छ। आलु लगायो भने आलु उम्रिन्छ, फल्छ। त्यही भूमिमा मुला गोबी पनि लगाउन सकिन्छ। सुन्तला, कटहर, आँप, लिचीका बिरुवा पनि सार्न सकिन्छ। फलका बिरुवा लटरम्मै फल फल्न थाल्छन्। धान मकै लगायो भने धान मकैका बाली नाली झुल्न थाल्छन्। धान गहुँ लगाएर आँप कटहर फलाउन सकिँदैन। आँप कटहर लगाएर धान गहुँ उमार्न सकिँदैन। भूमिमा जे रोपिदियो त्यही उम्रन्छ, बढ्छ र फुल्न फल्न थाल्छ। त्यसैगरी मानव मनमा पनि जस्ता अनुभूति प्राप्त हुन्छन् त्यस्तै क्रियाकलाप बन्न थाल्छन्। मानव मन उर्वर भूमि जस्तै हो। जस्ता किसिमको अनुभूति मानव मनमा रोपिदियो त्यस्तै प्रकारका बाली नालीहरू फुल्न फल्न थाल्छन्। अर्थात् अनुभूति अनुरूपका क्रियाकलापहरू हुन थाल्दछन्। अनन्त ज्योति, यो त अत्यन्त दिव्य कुरा सुनाउनु भयो। मानव मन भूमि जस्तै हो भन्नुभयो। भूमिमा जे रोप्यो त्यही उम्रन्छ, यो कुरा सत्य हो। मनको भूमिमा पनि जे रोप्यो त्यही उम्रन्छ त? अर्थात् जस्ता अनुभूति दियो त्यस्तै क्रियाकलाप मानवले गर्छन् त? विख्याता, जस्ता अनुभूति प्राप्त हुन्छन् मानव त्यसै प्रकारका कामहरू गर्न थाल्दछन्। यो ध्रुव सत्य कुरा हो। अनुभूति अनुरूपका आचारहरू नै मानवहरूले गर्ने गर्दछन्। अनुभूति नभएको विषयको काम मानवहरूले गर्न जान्दैनन्। अनन्त ज्योति, सबै मानवलाई राम्रा अनुभूति मात्र दियो भने राम्रो कल्याणकारी समाज बन्छ त? विख्याता, सबैलाई राम्रा अनुभूति दिन सकियो भने राम्रो समाज बन्छ। यो ध्रुव सत्य कुरा हो। तर सबैले राम्रा अनुभूति प्राप्त गर्ने वातावरण कसरी सिर्जना गर्ने, यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। यो कुराको पनि समाधान छ। अनन्त ज्योति, धरामा खुसी आनन्द उल्लास उमङ्ग ल्याउन के गर्नुपर्छ विख्याता? विख्याता, धरामा खुसी आनन्द उल्लास उमङ्ग ल्याउन मानवहरू सदाचारी हुन जरुरी छ। सदाचारी मानवहरूले राम्रा काम गर्न थालेपछि दुःख दर्द सबै नासिनेछन्। सबैतिर खुसी आनन्दको वर्षा हुन थाल्नेछ। अनन्त ज्योति, मानवहरूलाई सदाचारी बनाउन के गर्नुपर्दछ? विख्याता, सदाचारी मानव निर्माण गर्नका लागि काहीँबाट पनि अकल्याणकारी अनुभूति प्राप्त हुनुहुँदैन। सबै क्षेत्रबाट कल्याणकारी ज्ञान मात्र प्राप्त हुनुपर्दछ। अकल्याणकारी विषयको ज्ञान कुनै क्षेत्रबाट पनि मनमा प्रवेश हुनुहुँदैन। अनन्त ज्योति, सबैतिर कल्याणकारी अनुभूति प्राप्त हुने वातावरण कसरी सिर्जना गर्न सकिन्छ? विख्याता, सबैतिर कल्याणकारी अनुभूति मात्र प्राप्त हुने परिपाटी बनाउन सकिन्छ। यसका लागि ज्ञानेन्द्रियहरूले कल्याणकारी अनुभूति मात्र ग्रहण गर्नुपर्दछ। अकल्याणकारी अनुभूति ग्रहण हुनुहुँदैन। हाँसले दुधको पानीको मिश्रणबाट दुध छुट्याएर लिए जसरी कल्याणकारी अनुभूति मात्र ग्रहण हुने परिपाटी बनाउनु पर्दछ। अनन्त ज्योति, पत्र पत्रिका, टिभी, रेडियो संचारमा, सामाजिक व्यवहारमा, राजनीतिमा, युट्युबमा, गुगलमा, फेसबुकमा, ट्विटरमा सबैतिर राम्रा कुरा पनि छन्, नराम्रा कुरा पनि छन्। राम्रा पनि नराम्रा पनि अनुभूति भएकोले यस्तो मिश्रित सागरबाट राम्रा कुरा मात्र ग्रहण गर्न सजिलो छैन। के कसरी राम्रा अनुभूति मात्र ग्रहण गर्न सकिन्छ त? विख्याता, विश्व जगतले विविध प्रकारका दिवसहरू मनाउने गरेको छ। विश्वभरि धुम्रपान रहित दिवस मनाउने चलन छ। यो दिनमा धुम्रपान गर्न मिल्दैन। जति तलतल लागे पनि मानिसहरू यो दिनमा खटेर बस्छन्। त्यस्तै शिक्षा दिवस, नारी दिवस आदि धेरै दिवसहरू मनाउने चलन चलेको छ। त्यसैगरी राम्रा अनुभूति मात्र ग्रहण गर्ने दिवस मनाउन सकिनेछ। कल्याणकारी कुराहरूको चर्चा परिचर्चा गर्ने कार्यक्रम गर्न सकिनेछ। यसो गरेपछि राम्रा अनुभूतिहरूको मानवमा बढोत्तरी हुन थाल्नेछ। अनन्त ज्योति, एक दिन संयमित भएर राम्रा कुरा राम्रो काम गरे पनि अर्को दिनबाट त्यस्तै नराम्रा क्रियाकलापमा मानवहरू लाग्न थाल्नेछन्। एक दिनका अभ्यासले सर्वत्र राम्रा कामको लहर आउन सक्ला जस्तो लाग्दैन। विख्याता, एक दिनको अभ्यासले राम्रा कामको लहर आउन सम्भव छैन। अनन्त ज्योति, तपाईले ठिक कुरा भन्नुभयो। राम्रो कामको लहर आउनको लागि दुई तीनवटा तह पार गर्नुपर्दछ। राम्रो कार्यको लहर आउन कल्याणकारी आदत निर्माण हुनुपर्दछ। लगातार धेरै दिनसम्म कल्याणकारी कार्यमा लागिराख्नु पर्दछ। लगातार कल्याणकारी कार्यमा लागेपछि मात्र कल्याणकारी आदत निर्माण हुन्छ। धुम्रपान गर्ने, मदिरा सेवन गर्ने, लागु पदार्थ सेवन गर्ने, सिनेमा हेर्ने, झगडा गर्ने यस्ता धेरै आदत हुन्छन् मानवका।
आदत लाग्न सजिलो हुन्छ, छुटाउन गाह्रो हुन्छ। मानवमा कल्याणकारी कार्य गर्ने आदत बसेपछि यो आदत छुटाउन पनि अत्यन्त गाह्रो हुनेछ। आदत लागिसकेपछि जे जसरी भए पनि त्यो कुरा गर्नै पर्ने हुन्छ। कल्याणकारी आदत बनेपछि मानवले अकल्याणकारी कार्य गर्न सक्दैन। कल्याणकारी आदत निर्माण हुन अत्यन्त महत्त्वपूर्ण कुरा हो। राम्रो आदतबाट मानवमा नैतिक आचरणको विकास हुन थाल्दछ। कल्याण स्थापनाको लागि यो महत्त्वपूर्ण पाइला हो। अर्को महत्त्वपूर्ण कुरा, नराम्रो कुरा सिक्ने ग्रहण गर्ने अवसर नपाएपछि मानवले नराम्रो कुरा गर्न जान्दैन। कुनै कुरा सिक्नको लागि पटक पटक उही कुरा दोहोरिनु पर्दछ। पटक पटक दोहोरिएपछि मात्र मनमा वस्तुको छायाचित्र बन्दछ। छायाचित्र नबनिकन सिक्ने कार्य हुन सक्दैन। नराम्रो कुराको छायाचित्र बन्न पाएन भने मानवले नराम्रो काम गर्नै जान्दैन। नराम्रो काम गर्न नजानेपछि नराम्रा घटना हुने सम्भावना नै रहँदैन। कल्याण स्थापनाका लागि यो दोस्रो महत्त्वपूर्ण चरण हो। कल्याण स्थापनाको लागि कल्याणकारी अनुभूति मात्र ग्रहण गर्न अनिवार्य हुन्छ। कल्याणकारी अनुभूति मात्र ग्रहण गरेपछि मानवले नराम्रो क्रियाकलाप नै गर्न नै जान्दैन। सभामा तालीको गडगडावट आवाज आउँछ। धन्यवाद विदुषी विख्याता भनेर ठूलो स्वरमा सभा भवन गुन्जायमान हुन्छ। एकछिनपछि उद्घोषकले शान्त हुन आग्रह गर्दछन्। अनन्त ज्योति, ओहो विख्याता, यो त कस्तो दिव्य कुरा रहेछ। म तपाईँका कुरा सुनेर रोमाञ्चित भएको छु। यो अपूर्वको कुरा सुन्न पाएर म खुसीले गदगद भएको छु। तपाईँले विश्व जगतलाई अपूर्वको राजमार्ग देखाइदिनु भएको छ। यो राजमार्गबाट हिँड्न थालेपछि अवश्यमेव नयाँ मानव सभ्यताको विकास हुनेछ। महाराज इन्द्र र सबै सहभागीहरू खुसीले जुर्मुराएर उठ्नुहुन्छ र ठूलो स्वरले कराएर धन्यवाद दिनुहुन्छ। धन्यवाद विदुषी विख्याता। उद्घोषक, पटक पटक गरिएका बमबाणका क्षेप्यास्त्रहरूका र आणविक हतियारको प्रयोगले वायु सागर दूषित भएको भट्टीहरूका यानहरूका कार्बन उत्सर्जनले, ध्वनि उत्सर्जनले धराको तापमान बढ्दै गएको र ओजन तह पातलिएर प्वाल पर्न सक्ने अवस्थामा पुगिसकेको हुनाले सम्पूर्ण जीव प्राणीको अस्तित्व जोगाउनका लागि महामारी फैलाउन पर्ने बाध्यात्मक अवस्था सिर्जना भएको कुरा प्रकृति माताले प्रकाश पारिसक्नु भएको छ। उहाँले ओजन मर्मत कार्य पनि प्रारम्भ गरिसक्नु भएको कुरा उल्लेख गर्नुभएको छ। ओजन तहको मर्मतको कार्य पूरा भएपछि महामारी स्वत शान्त हुनेछ। प्राकृतिक उपचार पद्धति अपनाउने, प्राकृतिक जडीबुटीका प्रयोग गर्ने, प्राकृतिक फलफूलको आहार गर्ने, योग व्यायाम गर्ने, ध्यानको निरन्तर अभ्यास गर्ने, उच्च मनोबल लिएर प्रसन्न रहने र भ्याक्सिनको प्रयोग गरेमा रोग नियन्त्रण हुनेछ भन्नुभएको छ। विख्याता, राम्रो ज्ञान मात्र आर्जन हुने, नराम्रो ज्ञान आर्जन नै नहुने वातावरण बनाउनको लागि कल्याण महोत्सव उपयुक्त साधन हुन सक्नेछ। अनन्त ज्योति, कल्याण महोत्सव कहिले मनाउन सकिन्छ? विख्याता, गुरु पूर्णिमाबाट धान्य पूर्णिमासम्म कल्याण महोत्सव मनाइनेछ। अनन्त ज्योति, कल्याण महोत्सवमा के कस्ता कार्यहरू गर्नुपर्दछ? विख्याता, कल्याण महोत्सवमा सम्पूर्णको हित हुने, सम्पूर्णको जित हुने राम्रा कल्याणकारी कार्यहरू गरेर मनाउन सकिन्छ। अनन्त ज्योति, अकल्याणकारी कार्य गर्नु पर्यो भने के गर्ने? विख्याता, महोत्सवको समयमा अकल्याणकारी कार्यहरू गर्नु हुँदैन। अनन्त ज्योति, आफ्ना नियमित कार्यहरूका अलावा यो थप कार्य गर्न परेपछि कठिन हुनेछ, यसका लागि समयको पनि अभाव हुनेछ। विख्याता, आफ्ना नियमित कार्यहरू यथावत रूपमा गर्न सकिन्छ। सजगता र होसियारी मात्र अपनाउन जरुरी हुन्छ। आफूले गर्न लागेको कार्यबाट अरूलाई अकल्याण हुन्छ कि हुँदैन, यो कुरामा विचार पुर्याउनुपर्छ। अरूको हानि नोक्सानी हुने काम गर्नु हुँदैन। राम्रा अनुभूति प्राप्त हुने सबै काम गर्न सकिन्छ। उर्वशी, विज्ञान प्रविधिको उत्कर्षमा पुगेको यो युगमा सबैले विज्ञानका साधनको प्रयोग गर्दछन्। राम्रा पनि नराम्रा अनुभूति पनि प्रवेश गरेपछि मानव नराम्रा काममा प्रवृत्त हुनेछन्। यो सारा अकल्याणले भरिएको दुनियाँमा सबैतिर कल्याणलाई प्रवर्धन गर्न सजिलो छ जस्तो लाग्दैन। विख्याता, पहिले पनि चर्चा भइसकेको छ यस विषयमा। प्रत्येक व्यक्ति सत्कार्यमा उन्मुख हुनुपर्दछ। प्रत्येकले राम्रा कुरा मात्र ग्रहण गर्ने, नराम्रो ग्रहण नै नगर्ने भनेपछि राम्रा अनुभूति मात्र मनमा प्रवेश गर्दछन्। प्रत्येकले राम्रा कार्यमा प्रवृत्त हुन जरुरी हुन्छ।